दिलाराम चिया बगान स्थित विद्यार्थी परिवार समाजमा सोनादा गुम्बाका लामा पाल्देन लामाद्वारा 3 दिने शान्ति पूजाको आयोजना गरिएको छ। गत 16 फरवरीदेखि सम्पन्न उक्त पूजालाई ठूलो सहयोग गरेर सफल पारिदिएकोमा वरिपरिका संघ संस्थाहरू जस्तै शिव समाज शान्ति गाउँ, ग्राम सुधार समिति बीच गाउँ, साई सङ्गम समाज, सहारा संघ समाज, जीवन ज्योति समाज लोकेशन, वामनधुरा कल्याण समिति, नारी कल्याण समिति लोअर दिलाराम, अरिङ्गल ग्राम सुधार समिति, ओम महादेव समाज लोअर दिलाराम, प्रगति समाजका सभापति सचिव लगायत सम्पूर्ण सदस्य सदस्यहरूले सहयोग पुर्याएकोमा विद्यार्थी परिवार समाजका पूजा कमिटिको तर्फबाट कृतज्ञता प्रकट गरिएको छ भनी बसन्त कुलुङ राईले जानकारी दिएका छन्।
नमस्कार, हामी विद्यार्थी परिवार समाज दिलाराम चिया बगानबाट बोलिरहेको छौँ है। र हाम्रा यस विद्यार्थी परिवार समाजमा विगत 16 तारिकदेखि हामीले यहाँ शान्ति पूजा आयोजन गरेको थियौँ र शान्ति पूजा 16, 17 अनि 18 र आज 18 तारिक चाहिँ हामीले यहाँ होम पोलिकन है हामीले सोनादाबाट गुम्बाबाट जुन हामीले लामा लिएर आएको थियौँ है, उहाँहरूको 7जना लामाहरू लिएर आएको थियौँ र उहाँहरूले जुन प्रकारले आज हामीलाई होम पोलिकन यस पूजा सफलीभूत तुल्याइदिनु भएको छ। र यस विद्यार्थी समाजमा धेरै वर्ष अगाडिदेखि नै हामीले यस शान्ति पूजा गर्ने एउटा निर्णय गरेको थियौँ है र कतिपय कारणवश हामीले गर्न सकेको थिएनौँ र आज यस 2025मा हामीले यस पूजा गर्ने सुअवसर पाउँदाखेरि हामीले धेरैजनाको सहयोगबाट है आज हामीले यस पूजा सम्पन्न गर्न सक्यौँ। र यसोस्ले हाम्रा यस पूजा दिलाराम चिया बगान स्थित विद्यार्थी परिवार समाजका पूजा कमिटीका प्रेसिडेन्ट हाम्रा बसन्त कुलुङ राई हुनुहुन्छ, यसरी नै हाम्रा सेक्रेटरी रञ्जीव तामाङ हुनुहुन्छ है। र उहाँहरूलाई हाम्रा प्रेसिडेन्ट श्रीमान बसन्त कुलुङ राईलाई यस पूजा विषयमा अझै विस्तृत जानकारी दिन हुन म यहाँबाट नम्र निवेदन गर्दछु। धन्यवाद।
नमस्ते है। विशेष विद्यार्थी परिवार समाजद्वारा आयोजित यस शान्ति पूजा जुन आज सफलीभूत तुल्याउनमा हाम्रा सम्पूर्ण महानुभावहरूको योगदान थियो र यो 3 दिने 16, 17, 18 को यो शान्ति पूजामा हामीलाई थुप्रै महानुभावहरूले सहयोग गर्नुभएको छ र विशेष हामी उहाँहरूलाई सम्पूर्ण हाम्रो विद्यार्थी परिवारको समाजबाट धन्यवाद नदिई सक्दैनौँ र उहाँहरूको हामीलाई यस वरिपरि चटकपुरदेखिको अरिङ्गालेसम्मको समाजहरूले एकदमै आर्थिक सहयोग गरेर हामीलाई यस पूजा सफलीभूत पारिदिनु भएको छ। र विशेष हामीले ग्राम विकास समिति चटकपुर, बाहुनधुरा कल्याण समिति, शिव समाज शान्ति गाउँ, ग्राम सुधार समिति बीच गाउँ, राई सङ्गम साई सङ्गम समाज गन्ती डाँडा कोटीधुरा, नारी कल्याण समिति लोअर दिलाराम, ओम नमः महादेव समाज, प्रगति समाज बागोडा रोड, अरिङ्गाले ग्राम सुधार समिति, सहारा सङ्घ भोटे गाउँ, यस समाजहरूले हामीलाई एकदमै आर्थिक सहयोग दिएर जीवन ज्योति लोकेसनका हाम्रा समाजका सम्पूर्ण सदस्यहरूले हामीलाई आर्थिक सहयोग दिएर ठुलो हामीलाई सहयोग पुर्याउनु भएको छ।
जीवन ज्योति लोकेसन।
र यसरी नै हामीलाई अझै धेरै महानुभावहरूले सहयोग गर्नुभएको छ र हामी उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हाम्रो सम्पूर्ण समाजको तर्फबाट उहाँहरूको नाम अलिकति समयको अभावले गर्दा यहाँ म भन्न असमर्थ बने र यसरी नै हामीलाई विशेष यस पूजा सफल पार्नको निम्ति पूजा स्थल यहाँ निर्माण गर्नको निम्ति पण्डाल निर्माण गर्ने हाम्रा छेनम अनि उहाँको साथीहरूलाई र उसरी नै हामीलाई यो साउन्ड सेट प्रदान गर्ने हाम्रो सुमन राई र पूजा स्थल जुन हाम्रो यहाँ पूजा स्थल चाहिँ उहाँले नदिएको भए यो पूजा सफल हुन सक्दैन र यसरी हाम्रो समाजका सदस्य उमेश राई र यसरी नै हामीलाई यस आज जुन 3 दिनसम्म हामीलाई यस पूजाको निम्ति खाना पकाएर सहयोग पुर्याउने हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। र उसरी नै यस समाजमा अब जुन एउटा हामीले जुन जिम्मेवारी दिएका थियौँ हाम्रो सदस्यहरूलाई र उहाँहरूले एकदम निष्ठापूर्ण आफ्नो जिम्मेवारी निभाइदिनु भएकोमा हाम्रो सम्पूर्ण सदस्यहरूलाई हामी पूजा कमिटीबाट एकदमै धन्यवाद दिन्छौँ। र विशेष हामीलाई पूजाको समय है एउटा उहाँहरूले उपलब्ध गराइदिएर हाम्रो सोनादाका गुम्बाका लामा पाल्देन ज्यू अनि उहाँको जुन टोली छ उहाँहरूलाई एकदमै हामी विद्यार्थी परिवार समाजको तर्फबाट अनि पूजा कमिटीको तर्फबाट हृदयबाट एकदमै धन्यवाद दिन्छौँ। र यस पूजा स्थलमा निर्माण गर्न निम्ति यो बाँस लुङदरको निम्ति बाँस दिने हाम्रा सदैव माङपा जो सदैव राई हुनुहुन्छ हेमनज्यू, अनि उसरी नै हाम्रा दिपेन राईज्यूलाई पनि हामी पूजा कमिटीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ।